गरुडाली माली आयो काली बलवान, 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 गरुडाली माली आयो काली बलवान। ए दया गर मेरो भक्तिमा राखी शरण ल्याऊ, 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 भक्तिमा राखी शरण ल्याऊ, दया गर मेरो भक्तिमा राखी शरण ल्याऊ, दया गर मेरो भक्तिमा राखी शरण ल्याऊ।
भन त तिम्रो चुटको
हाय अर्घाखाँची पाणिनीबाट, हाय अर्घाखाँची पाणिनीबाट पोखरामा आइयो, पोखराको कोटी होम दर्शन गरी हे भजन कीर्तन गाइयो कि होइन भक्तजन, ए हिन्दू राष्ट्र चाहियो हो कि होइन भक्तजन, हिन्दू राष्ट्र चाहियो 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 कि होइन भक्तजन।
अन्तिम तुक्का है यो। पोखरेललाई सोध्न चाहन्छु, अर्घाखाँचीको भजन यहाँहरूलाई कस्तो लाग्छ?
पोखरेललाई सोध्न चाहन्छु, अर्घाखाँचीको भजन कस्तो लाग्छ? अर्घाखाँचीले राम्रोसँग सुन्नुहोस्। हेर्नुहोस् त, पोखरेलले तपाईँहरूको सम्मानमा कति ठुलो ताली आछ, पोखराबाट तपाईँहरूको सम्मानमा कति ठुलो ताली आछ। सबैका हातमाथि ताली, दुवै हात उचाली उचाली, नरहोस् कसैको मन खाली। हार्दिक हार्दिक सम्मान छ। म नाच्ने बहिनीलाई फोटो सेसनमा आइदिन अनुरोध गर्छु। यति बेला अलि पर अर्घाखाँची जिल्लाबाट पाल्नु भएको समूह हो यो शिवशक्ति आश्रम अब आउने क्रममा छ। हामी एकछिनमा बोलाउँदैछौँ। यति बेला भने शिवशक्ति आश्रम अर्घाखाँचीबाट पाल्नु भएको समूहले यो विशेष प्रस्तुति प्रतिस्पर्धाको निम्ति राख्नु भएको थियो। हार्दिक हार्दिक सम्मान छ। र यति बेला मैले स्टेजमा देखेको छु अत्यन्त सामाजिक व्यक्तित्व, धार्मिक व्यक्तित्वहरू, आदरणीय गुरु हुनुहुन्छ, राष्ट्रिय लोकभजन चुर्का संरक्षण प्रतिष्ठानका सहकोषाध्यक्ष पनि हुनुहुन्छ, जिल्ला कार्य समितिका माधव प्रसाद पौडेलज्यूलाई देखेको छु। हार्दिक सम्मान छ गुरु, तपाईँलाई हार्दिक हार्दिक स्वागत छ। यसै गरी हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु अत्यन्त सामाजिक व्यक्तित्व मेरो आदरणीय अङ्कल भीमप्रसाद रेग्मीज्यू, हार्दिक सम्मान छ तपाईँलाई। र आज मैले धेरैको अनुहार पनि देखेको छु। मेरो जन्मगाउँ पुरुनचौर, पुरुनचौरको हरियाली महिला समूह आएको छ। एकचोटि पुरुनचौरबाट पाल्नुहुने हरियाली महिला समूहलाई जोरदार तालले सम्मान गरिदिन पनि अनुरोध गर्न चाहन्छु। सबै सबै यसै गरी आइदिनु होला, यसैलाई गुण लगाइदिनु होला, खाली हात नआइदिनु होला, जे सक्नुहुन्छ त्यही दिएर गुण लगाइदिनु होला। बाहिर रहनुभएका सबै सबै भजन समूहलाई भित्र आउन अनुरोध गर्न चाहन्छु। धेरै पटक भनेको छु, आइदिनु होला, अरूको पनि भजन हेर्नुहोला, अनि तपाईँको भजन कहाँ कस्तो रह्यो यहाँहरूले मूल्याङ्कन गर्न सक्नुहुनेछ। म सचिवालयमा रहनुभएका साथीहरूलाई अनुरोध गर्न चाहन्छु, बाहिर रहेको भजन समूहलाई भित्र पठाइदिनु होला। यो ध्वनि यन्त्र मार्फत हाम्रो आवाज सुन्दै गर्नुभएका सबै सबै श्रद्धालु भक्तजन महानुभावहरूलाई पण्डालभित्र आएर आनन्दपूर्वक यो हरिकीर्तनमा रम्न र जम्न अनुरोध गर्छु।
यो पछिको टिमलाई बोलाइदिनु होला, थोरै मैले डिस्टर्ब गरेँ। यहाँ एउटा अर्घाखाँचीदेखि लुम्बिनी प्रदेश अर्घाखाँची पाणिनी गाउँपालिकादेखि आउनु भएको छ। एउटा थोरै प्रस्तुतिको चाहिँ उहाँले यो अप्रतियोगी रूपमा है, निर्णायक मण्डलले अप्रतियोगीको रूपमा उहाँले एउटा आरती छोटो मिठो निर्गुण गाउन खोज्नु भएको छ थोरै।
सिंहले चरायो धेनु गाई, सिंहले चरायो धेनु गाई, बीच वनमा सिंहले चरायो धेनु गाई, बीच वनमा सिंहले चरायो धेनु गाई। पहिलेमा पहिले मैरा फैजान मेरा, पहिलेमा पहिले मैरा फैजान मेरा, उही पछि जनमे जेठा भाइ, उही पछि जनमे जेठा भाइ, बीच वनमा सिंहले चरायो धेनु गाई, बीच वनमा सिंहले चरायो धेनु गाई। हस्त धन्यवाद।
धेरै धेरै
जय श्री राधे। हातमाथि एकचोटि जोरदार ताली बजाइदिनु होला प्लिज। धन्यवाद।
ताली ठुलै आयो, यहाँहरूले आशीर्वाद स्वरूप लिइदिनु होला। ताली ठुलै आयो, आशीर्वाद स्वरूप लिइदिनु होला। अर्घाखाँचीदेखि आउनु भएको छ, कोट्युम सफल बनाउनुहुन्छ, जे सक्नुहुन्छ त्यही सचिवालयमा गएर दान अर्पण दिइदिनु होला। जे सक्नुहुन्छ सचिवालयमा गएर अलिकति दान अर्पण दिइदिनु होला। हार्दिक हार्दिक सम्मान छ। सबै दाता बन्नुपर्छ, सानो ठुलो हजुरहरूले पनि मनमा लिइदिनु होला। यति बेला भने अर्को समूह हामीसँग रहेको छ, आशुतोष भजन समूह, पोखराबाट पाल्नुभएका रुद्रबहादुर केसीको नेतृत्वमा अगाडि बढेको समूह हो आशुतोष भजन समूह। उहाँहरूलाई अगाडि बढिदिनको निम्ति हार्दिक हार्दिक आग्रह गर्दछु। र यति बेला आशुतोष भजन समूह अबको प्रस्तुति आशुतोष भजन समूह, आशुतोष भजन समूहबाट हुनुहुन्छ तारानाथ सुवेदी, रुद्रबहादुर खत्री, यसै गरी कुलबहादुर कार्की, ईश्वर खत्री, केशव राज तिमिल्सिना, देवीप्रसाद सापकोटा, श्रीलाल सुवेदी, नारायण दत्त ढकाल, घनश्याम ढकाल, कालिदास पौडेल, श्याम थापा, सीता सुवेदी, सुरेन्द्र सुवेदी, लक्ष्मी खनाल, राधा बर्स्यौला, यसै गरी हुनुहुन्छ सीता सिगदेल, स्वस्तिका खनाल र यसै गरी हुनुहुन्छ अम्बिका खनाल, चन्द्रमाया सापकोटा लगायत आशुतोष भजन समूहबाट पाल्नुभएका महानुभावहरूलाई आफ्नो भजन प्रस्तुत गर्न हामी स्टेजमा आमन्त्रण गर्दछौँ। यसपछि तयारी अवस्थामा रहिदिनका लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु, तयारी अवस्थामा रहिदिनुहोला। यसपछि सिद्धार्थ नमुना आमा समूह, सिद्धार्थ नमुना आमा समूह तम तयारी अवस्थामा रहिदिनुहोला। त्यसपछि 4 नम्बरमा पालो परेको छ श्रीकृष्ण ज्येष्ठ नागरिक दिवा सेवा केन्द्र पोखरा। आउनु भएको छ नि? ज्येष्ठ दिवा सेवाका कोही आउनु भएको छैन? हात उठाउनु आउनु भएको छ। र सबै तयारी अवस्थामा रहिदिनु होला। यसै गरी जो नाच्ने हो, जो अभिनय गर्नुहुन्छ तल्लो स्टेज गइदिनु होला, गाउने र बजाउने चाहिँ उपल्लो स्टेज आइदिनु होला। यहाँहरू सबैलाई हार्दिक सम्मान छ। सबैले दान गरिरहनु भएको छ, दानको ढोका खोलिरहेको छ। यति बेला डे कुमारी, शान्ता सुवेदी, खिम कुमारी अधिकारी, स्वर्गीय मातापिता देवीलाल पौडेल र चन्द्रकला पौडेलको सम्झनामा, दमती पौडेलको सम्झनामा दान रकम अर्पण गर्नुभएको छ। शुक्ला गण्डकी नगरपालिका 12 तनहुँबाट 2100 दानका साथ हुनुहुन्छ। सबैको हार्दिक हार्दिक जय जय होस्। यहाँहरूलाई उन्नति, प्रगति, दीर्घायु, सुस्वास्थ्यको हामी कामना गर्न चाहन्छौँ। जो हुन्छ दानी उनलाई कहिले हुँदैन हानि। यहाँहरू पनि दानी बनिदिनुहोस्, यही कुरा जानी जानी। यति बेला सबैलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। निश्चल सिलवालको बल्ल आगमन भएको छ। ल, यहाँहरूको टिम पनि तयारी अवस्थामा रहनुहोला, पछि पालो आउनेछ। राष्ट्रिय लोक भजन चुर्का संरक्षण प्रतिष्ठान केन्द्रकी केन्द्रीय सदस्य लक्ष्मी सुवेदीज्यूको आगमन भएको छ। म आसन ग्रहणका निम्ति अनुरोध गर्छु। सबै समूहहरू तम तयारी अवस्थामा रहनुहोला, यहाँहरूको पालो आइहाल्न पनि सक्छ, तयारी अवस्थामा रहिदिन अनुरोध गर्न चाहन्छु। र टाढादेखि आउनुभएका समूहहरू नजिकको समूहले सहयोग पनि गरिदिनु होला। टाढाको आएको समूहलाई अलि पहिला तपाईँ जानुहोस् भनेर बाटो छोड्न पनि अनुरोध गर्न चाहन्छु, किनकि सबैभन्दा ठुलो भनेको अरूलाई सेवा गर्नु, अरूको सम्मान गर्नु, अरूलाई सम्मान गरियो भने आफूले पनि सम्मान पाइन्छ। यो कुरा बुझ्न पनि अनुरोध गर्न चाहन्छु। आउनुहोस्। दाताका रूपमा रहनुभएको पाणिनी शिव शक्ति भजन समूह लुम्बिनीबाट उहाँहरूले कोटीहोमका लागि 5100 नगददान अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न आइदिन अनुरोध गर्न चाहन्छु र यो सम्मान पत्र प्रदान गरिदिन प्रमुख अतिथिज्यूलाई हार्दिकतापूर्वक आग्रह गर्छु। पाणिनी भजन समूहका शिवशक्ति भजन समूहका संयोजक वा प्रतिनिधिज्यूलाई सम्मान ग्रहण गर्न आइदिन अनुरोध गर्छु।
यो अलिक पैँजरी बजाउनु मिल्दैन कि अलिक बस्नु।
र अब भने यति बेला आजको दोस्रो प्रस्तुति हो, भजन समूहमा रहेको समूह हो आशुतोष भजन समूह कास्की पोखराबाटै हुनुहुन्छ। उहाँहरू रुद्रबहादुर केसीको नेतृत्वमा पाल्नुभएका महानुभावहरूलाई आफ्नो भजन सुरु गर्न अनुरोध गर्छु। म भने केही छिन ओझेल पर्छु। जय जय होस्।
यही भन भाइ, यही भन। गणेशको भजन।
श्री गणेशाय नमः। गुरु ब्रह्मा गुरु विष्णु गुरु महेश्वर गुरु सच्चिरत तस्मै श्री गुरुभ्याय नमः। गजाननं भूतगणसेवितं कपित्थजम्बो फलचाभ्यक्षणम् उमासुतं स्वभाविनाशकारकं नमामि विघ्नेश्वर पङ्कजम्।
हजुर। ए पूजौँ गणेश बाला सिन्दुर धुप फुलमाला, हे भगवान भूतौँ गणे बाला सिन्दुर धूप फुलमाला, पूजौँ गणेश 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 बाला सिन्दुर धूप फुलमाला।
श्री गणेशाय नमः। लिन्छु तिम्रै नाम हो, श्री गणेशाय नमः। लिन्छु तिम्रै नाम हो, दर्शन गराइदेऊ है प्रभु, लागे नि कोटी धाम हो, सिन्दुर धूप फुलमाला गणे बाला, सिन्दुर धूप फुलमाला, अब गणे बाला, सिन्दुर धूप फुलमाला, गणे बाला, सिन्दुर धूप फुलमाला, पूजौँ गणेश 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 बाला, सिन्दुर धूप फुलमाला, हे भगवान भूतौँ गणेश बाला, सिन्दुर धूप फुलमाला, गणेश बाला, सिन्दुर धूप फुलमाला, पूजौँ गणेश बाला, सिन्दुर धूप फुलमाला, हे पूजौँ गणेश बाला, सिन्दुर धूप फुलमाला। ए गरौँ नमस्कार हो आफ्नो धर्म संस्कार, ए गरौँ नमस्कार हो आफ्नो धर्म संस्कार, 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 गरौँ नमस्कार हो आफ्नो धर्म संस्कार, हे भगवान गरौँ नमस्कार धर्म संस्कार, गरौँ नमस्कार आफ्नो धर्म संस्कार, गरौँ नमस्कार आफ्नो धर्म संस्कार, गरौँ नमस्कार आफ्नो धर्म संस्कार। हरे काली भने काली तार्छु, सेती भने सेती हो, काली भने काली तार्छु, सेती भने सेती हो, हाम्रो धर्म संस्कार संस्कृति कहिले नहो छेती हो, जाऊ शिव कैलाश त नि तिम्रो लैजाऊ शिव कैलाश, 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 हे भगवान तिम्रो
हजुरको नाम ए जपौँ जपौँ हुन्छ हो दिन रात हजुरको नाम ए जपौँ जपौँ हुन्छ हो शिवको नाम जप्दा जप्दै ए कैलाश जाने मन छ हो लैजाऊ शिव कैलाश। लैजाऊ शिव कैलाश। तिम्रो लैजाऊ शिव कैलाश, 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 लैजाऊ शिव कैलाश, तिम्रो लैजाऊ शिव कैलाश, तिम्रो लैजाऊ शिव कैलाश। हे भगवान तिम्रो लैजाऊ शिव कैलाश, तिम्रो लैजाऊ शिव कैलाश, तिम्रो लैजाऊ शिव कैलाश। हरे ए कैलाश जस्तै उज्याला छन् ए कुमार गणेश बाला हो, कैलाश जस्तै उज्याला छन् ए कुमार गणेश बाला हो, जसले जप्छ शिवको नाम ए उही वैकुण्ठ जाला हो। म पनि आउँथेँ कैलाश त नि शिवले आऊ भने त म पनि आउँथेँ कैलाश, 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 शिवले आऊ भने त म पनि आउँथेँ कैलाश। हे भगवान शिवले आऊ भने त म पनि आउँथेँ कैलाश, शिवले आऊ भने त म पनि आउँथेँ कैलाश, शिवले आऊ भने त म पनि आउँथेँ कैलाश, शिवले आऊ भने त म पनि आउँथेँ कैलाश। हरे ए कुमार गणेश काखमा बस्ने ए पार्वती माई साथमा हो, कुमार गणेश काखमा बस्ने ए पार्वती माई साथमा हो, सारा संसार अडेको छ शिव तिम्रै हातमा हो, म पनि आउँथेँ कैलाश। शिवले भने त म पनि आउँथेँ कैलाश, भगवान शिवले भने त म पनि आउँथेँ कैलाश, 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 शिवले भने त म पनि आउँथेँ कैलाश। हे भगवान शिवले भने त म पनि आउँथेँ कैलाश, शिवले भने त म पनि आउँथेँ कैलाश, शिवले भने त म पनि आउँथेँ कैलाश, शिवले भने त म पनि आउँथेँ कैलाश। हरे हे देवादिदेव महादेवको हे शिरमा चन्द्र टीका, देवादिदेव महादेवको शिरमा चन्द्र टीका, कैलाश पुग्ने ढोका खुल्छ ए धर्म गर्न सिक पनि आउँथे कैलाश त नि शिवले भने त म पनि आउँथे कैलाश। ए भगवान शिवले भने त म पनि आउँथे कैलाश, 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 शिवले भने त म पनि आउँथे
कैलाशमा शिवजी बसेका हो, हिमालमाथि कैलाशमा शिवजी बसेका हो, बाघको छाला नाको माला ए खरानी घसेका हो, पर्छौ तिम्रै शरण तनी शिव भगवान हो, पर्छौ तिम्रै शरण तनी शिव भगवान हो, पर्छौ तिम्रै शरण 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 भगवान शिव भगवान हो, पर्छौ तिम्रै शरण शिव भगवान हो, पर्छौ तिम्रै शरण शिव भगवान हो, पर्छौ तिम्रै शरण शिव भगवान हो, पर्छौ तिम्रै शरण। हरे ए साधु सन्त महात्मा नि ए तिम्रै पूजा गर्छन् हो, साधु सन्त महात्मा नि ए तिम्रै पूजा गर्छन् हो, तिनै लोकका प्राणी सबै ए तिम्रै शरण पर्छन्, तिम्रै शरण तने शिव भगवान हो, पर्छौ तिम्रै शरण तने शिव भगवान हो, पर्छौ तिम्रै शरण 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 हे भगवान शिव भगवान हो, पर्छौ तिम्रै शरण शिव भगवान हो, पर्छौ तिम्रै शरण शिव भगवान हो, पर्छौ तिम्रै शरण शिव भगवान हो, पर्छौ तिम्रै शरण। हरे यही आउने बाटो देखाइदिए ए चल्ने थिए पाइलो, आउने बाटो देखाइदिए ए चल्ने थिए पाइलो, कहीँ भेटिन प्रभु मैले ए कैलाश झैँ रमाइलो, शिवजीको दर्शन तनी गरौँ भक्त शिवजीको दर्शन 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 हे भगवान गरौँ भक्त शिवजीको दर्शन गरौँ भक्त शिवजीको दर्शन गरौँ भक्त शिवजीको दर्शन गरौँ भक्त शिवजीको दर्शन। हरि हे शेषनागले त नसकेका तिम्रो बयान गर्न हो, शेषनागले त नसकेका तिम्रो बयान गर्न हो, म त क्यारी सक्छु र प्रभु यही आए शरण पर्न शिवजीको दर्शन तने गरौँ भक्त शिवजीको दर्शन तने गरौँ भक्त शिवजीको दर्शन गरौँ भक्त तिमी ए कैलाशको बास हो तिनै लोकका पिता तिमी ए कैलाशको बास हो भक्तजनलाई शिव तिम्रै ए दर्शन पाउने आशा हो। शङ्ख बजे ठाउँ ठाउँमा तनी शिव तिम्रै नाउँमा शङ्ख बजे ठाउँ ठाउँमा। हे भगवान शिव तिम्रै नाउँमा शङ्ख बजे ठाउँ ठाउँ नाउँमा शङ्ख बजे ठाउँ ठाउँ शिव तिम्रै नाउँमा शङ्ख बजे ठाउँ ठाउँ शिव तिम्रै नाउँमा शङ्ख बजे ठाउँ तिम्रै नाउँमा शङ्ख बजे ठाउँ ठाउँ तिम्रै नाउँमा शङ्ख बजे ठाउँ तिम्रै नाउँमा शङ्ख बजे ठाउँ तिम्रै नाउँमा शङ्ख बजे ठाउँ ठाउँ शिव तिम्रै नाउँमा शङ्ख बजे ठाउँ ठाउँमा। हे भगवान हे तिम्रै नाउँमा शङ्ख बजे ठाउँ तिम्रै नाउँमा शङ्ख बजे ठाउँ तिम्रै नाउँमा ठाउँ ठाउँ शिव तिम्रै नाउँमा शङ्ख बजे ठाउँ ठाउँमा। हरे ए शिवजीका जप्ने नाम 108 थरीका हो शिवजीका जप्ने नाम 108 थरीका। अधिपति अधिपति अधिदेव अधिपति ए ब्रह्माण्डभरिका हो जे ठाउँ ठाउँमा तनी शिव तिम्रै नाउँमा हो शङ्ख बजे ठाउँ ठाउँमा तनी शिव तिम्रै नाउँमा हो शङ्ख बजे ठाउँ ठाउँ शिव तिम्रै नाउँमा हो शङ्ख बजे ठाउँ ठाउँ शिव तिम्रै नाउँमा हो शङ्ख बजे ठाउँ ठाउँ शिव तिम्रै नाउँमा हो शङ्ख बजे ठाउँ शिव तिम्रै नाउँमा हो शङ्ख बजे ठाउँ ठाउँ शिव तिम्रै नाउँमा हो शङ्ख बजे ठाउँ नाउँमा हो शङ्ख बजे ठाउँ ठाउँ शिव तिम्रै नाउँमा हो शङ्ख बजे ठाउँ ठाउँ शिव तिम्रै नाउँमा हो शङ्ख बजे ठाउँ ठाउँमा। हे भगवान शिव तिम्रै नाउँमा हो शङ्ख बजे ठाउँ तिम्रै नाउँमा हो शङ्ख बजे ठाउँ ठाउँ शिव तिम्रै नाउँमा हो शङ्ख बजे ठाउँ ठाउँ शिव तिम्रै नाउँमा हो शङ्ख बजे ठाउँ ठाउँमा। हरे ए कहिले बन्छौ किराँत स्वरूप कहिले हरि भन्ने कहिले बन्छौ किराँत स्वरूप कहिले हरि भन्ने हो छिनछिनमा रूप फेर्ने ए शिव कसलाई भन्ने सम्झनालाई सजिलो तनी शिवजीको रूप सम्झनालाई सजिलो भगवान शिवजीको रूप सम्झनालाई शिवजीको रूप सम्झनालाई सजिलो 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 शिवजीको रूप सम्झनालाई सजिलो। हे भगवान शिवजीको रूप सम्झनालाई सजिलो शिवजीको रूप सम्झनालाई सजिलो शिवजीको रूप सम्झनालाई सजिलो शिवजीको रूप सम्झनालाई सजिलो। ओ हरे ए कोटि नमस्कार हो देउता जति सबैलाई तनी कोटि नमस्कार हो देउता जति सबैलाई। हे भगवान कोटि नमस्कार हो देउता जति सबै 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 कोटि
श्री राधे।
राधे राधे।
जय। ल ल फोटो खिच्नु भन्नु पर्दैन, शक्ति।
निर्णायकले हेर्नुहुनेछ गुण र दोष, निर्णायकहरूले हेर्नुहुनेछ गुण र दोष। यति बेला भजन प्रस्तुत गर्दै थियो भजन समूह आशुतोष। एकचोटि जोरदार ताली दिनुहोस्, दुवै हात उचाली उचाली पोखरेलीको ताली। हार्दिक हार्दिक सम्मान छ यहाँहरू सबैलाई। म नाच्दै गरेको हजुरलाई माथिल्लो स्टेज फोटो सेसनमा आइदिन अनुरोध गर्छु। ल आइदिनुहोस्, उहाँलाई हेर्नु न मक्कै हुनुहुन्छ, ल आउनुहोस्। धन्नै हो नाच पनि शिवशङ्कर भोला, यस्तो नाच कति हेर्ने होला। हार्दिक हार्दिक सम्मान छ। भर्खरै मैले देखिरहेको छु अत्यन्त बहुआयामी व्यक्तित्व यस कोटीहोमलाई ऐतिहासिक गण्डकी सतकुण्डीय गायत्री कोटीहोम गण्डकीको निम्ति एउटा शान, नेपालको निम्ति एउटा शान, सबै जनजनको मान, सबैले यो अवसर दिलाउनका निम्ति अहोरात्र खट्नुहुने धेरै व्यक्तित्वहरू हुनुहुन्छ। तर जसले अत्यन्त शीर्ष स्थानमा रहेर भूमिका निर्वाह गर्ने व्यक्तित्वहरू समाजमा कमै पाइन्छ। हामी सबैले बुझेका छौँ, यज्ञ शिरोमणिबाट विभूषित भइसक्नु भएको व्यक्तित्व बाल यज्ञेश्वर श्री विजय मूर्ति महाराजजीको यो महान अभियानमा केही व्यक्तित्वहरू जसले यो महान अभियानलाई सफल बनाउन अहोरात्र खट्नु भएको छ। त्यति मात्रै होइन, एक व्यक्ति भूमिका अनेक छन्। चलचित्र क्षेत्रमा अत्यन्त उत्कृष्ट उहाँको नाम रहेको हामी देख्छौँ। निर्देशक हुनुहुन्छ, निर्माता हुनुहुन्छ, सञ्चारकर्मी हुनुहुन्छ अनि कुशल राम्रो ढङ्गले उद्घोषण गर्ने उद्घोषक पनि हुनुहुन्छ। त्योभन्दा बढी मोटिभेटर हुनुहुन्छ। हामी सबैका गतिविधिहरूलाई देश र विदेशमा पुर्याउन अहोरात्र खट्नुहुने त्यस्तो व्यक्तित्वलाई मैले देखिरहेको छु। प्रदीप जङ थापाज्यू, यहाँलाई स्टेजमै आइदिन अनुरोध गर्न चाहन्छु। एकचोटि उहाँका नाममा बजस्तो ताली, खाली नरहोस् यसपालि। हार्दिक हार्दिक सम्मान छ। अत्यन्त शालीन व्यक्तित्व, कहिल्यै रिसाएको देखाएको छैन मैले, मुसुक्क हाँसिरहने जति बेला पनि। यस्तो व्यक्तित्व यहाँलाई हार्दिक सम्मान स्वागत गर्न चाहन्छु यो स्टेजमा। प्रदीपजी, यहाँको अत्यन्त खटाई हामी नतमस्तक छौँ। पोखरेलीले।